नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला मुलुकको आर्थिक क्षेत्रमा विभिन्न खालका समस्याहरूको कारणले गर्दा आम नागरिकको आर्थिक जीवन कमजोर बनिरहेको छ। पछिल्लो पटक वित्तीय सङ्घ संस्थाहरू, सहकारी, लघुवित्त, मिटर ब्याजका कारणले गर्दा सर्वसाधारण जनता समस्यामा परेका छन्, जहाँ राज्यको अनुगमन, सरकारको अनुगमन हुन सकिरहेको छैन। ब्याङ्क वित्तीय संस्थादेखि सहकारी, लघुवित्त, मिटर ब्याजका समस्याहरू सडकमा पोखिएको छ र यसमा नियामक निकाय नेपाल राष्ट्र बैंक, त्यसै सहकारी विभाग, सहकारी मन्त्रालय, नेपाल सरकार, सम्बद्ध निकायहरू, स्थानीय पालिकाहरू, प्रदेश सरकारहरूले यसतर्फ चाहिँ व्यवस्था गरेको देखिएको छ। आज आर्थिक क्षेत्रमा विभिन्न खालका समस्याहरू एकपछि अर्को गर्दै बढिरहेको छ, जसले गर्दा आम नागरिकको जीवन निकै सङ्कटमा पर्दै गइरहेको छ। अझ विपन्न नागरिकहरू, आम नागरिकहरूलाई झन् ठुलो समस्या परेको छ। राज्य यसरी वित्तीय क्षेत्रमा बढिरहेको अराजकतातर्फ ध्यान दिइरहेको अवस्था छैन भन्ने गुनासो आज अर्थविदहरू र विज्ञहरूले बताइरहेको अवस्था छ। आज नियामक निकाय नेपाल राष्ट्र बैंक लगायतका सङ्घ संस्थाहरूले यी क्षेत्रलाई अनुगमन गर्न आवश्यक छ भन्ने कुरा आज उठिरहेको छ। त्यसरी मिटर ब्याज, लघुवित्त, सहकारीको आक्रोश त सडकमा अहिले पनि पोखिएको अवस्था छ र सहमति भए पनि त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने कुरामा यति बेला पीडितहरूले जोड दिइरहेको अवस्था छ। भर्खरै गृह मन्त्रालय र मिटर ब्याज पीडितहरूबीचको सहमति भएको छ र जसको चाहिँ जुन सहमति अब कार्यान्वयनमा आउन सक्छ भन्ने एउटा आशा गरौँ। तर यस किसिमको लघुवित्त त्यसै गरी मिटर ब्याजको समस्या हरेक वर्ष दोहोरिएर आइरहेको अवस्था छ। आज हामीसँग वास्तवमा सहकारीको समस्या के हो, सहकारी क्षेत्रलाई नजिकबाट बुझ्नुभएका हामीसँग सहकारी विभागका पूर्व रजिष्टार हुनुहुन्छ, उहाँ पूर्व सचिव पनि हुनुहुन्छ सहकारी मन्त्रालयको। आज हामीसँग हुनुहुन्छ केदार न्यौपाने। यहाँलाई स्वागत छ सर। वास्तवमा सहकारीलाई तपाईँले नजिकबाट बुझ्नु भएको छ र सहकारीको नियमन हुन सकेन या अनुगमन हुन सकेन, जस्तो लघुवित्तको होइन, यो वित्तीय कारोबार गर्ने सङ्घ संस्थाहरू यसमा ठुला साना सबै खालको पर्न सक्छन्, उनको तलमाथि मात्रै होला। यी क्षेत्रलाई नियमन किन हुन सकेन? आज त सर अब सहकारी विभागमा हिजो बस्नुभएको, आज झन् बढी यसको समस्या सडकमा आइरहेको छ। वास्तवमा के कारण यो क्षेत्र आज समस्याग्रस्त बन्दै गइरहेको छ?
अब यो तपाईँले जुन सहकारीका कुरा गर्नुभयो, लघुवित्तका कुरा गर्नुभयो, मिटर ब्याजका कुराहरू गर्नुभयो र यसलाई चाहिँ अलिकति म केही कुराहरू छुट्टा छुट्टै अनि फेरि चाहिँ फर्केर सामूहिक रूपमा यसको समस्या र समाधानका कुराहरूको बारेमा प्रकाश पार्ने कोसिस गर्छु। सबभन्दा पहिले त सहकारी के हो भनेर बुझ्नुपर्छ र सहकारी भन्नाले सहकार्यसँग सम्बन्धित छ र सहकार्य को कोसँग भन्दाखेरि जसको चाहिँ मन मिल्छ, जसको पेसा मिल्छ, जो चाहिँ एकै ठाउँमा बसेको छ, जुन सहकारीमा चाहिँ सबैले सबैलाई चिन्छन् र उसको हैसियत सबैलाई थाहा हुन्छ, त्यस्तो ठाउँमा चाहिँ सहकारीको गठन गरेर त्यो सहकारीसँग आबद्ध हुने जुन सदस्यहरू हुन्छन् उनको दैनिक आवश्यकता पुरा गर्नको लागि सहकारीको व्यवस्था गरेको छ। र हाम्रो संविधानले पनि अर्थतन्त्रको तिनवटा खम्बा भनेको छ। एउटा चाहिँ सरकारी खम्बा, एउटा चाहिँ निजी खम्बा, अर्को सहकारीको खम्बा। र यसमध्येमा यो सहकारीको खम्बा चाहिँ अलिकति नयाँ पनि छ र अलिकति कमजोर पनि छ जस्तो लाग्छ मलाई र सबभन्दा बढी विकृति चाहिँ त्यही कमजोर खम्बामा छ जस्तो लाग्छ मलाई। र हाम्रोमा सहकारी कसरी आयो त भन्दाखेरि 1930 को मन्दी, वर्ल्ड वाइड मन्दी हुँदाखेरि अरू सबै निजी क्षेत्रका कम्पनीहरू, सरकारी क्षेत्रका यो वित्तीय संस्थाहरू चाहिँ धराशायी भए। त्यतिखेर सहकारी चाहिँ धराशायी नभएको कारणले गर्दाखेरि अप्ठ्यारो बेलामा चाहिँ सहकारी ठिक हुने रहेछ भन्ने एउटा मान्यता चाहिँ विश्वव्यापी रूपमा आयो र त्यही अनुसार हामीले चाहिँ यो हाम्रो देशमा सहकारीबाट देश विकास गर्ने, सहकारीबाट आर्थिक विकास गर्ने कुराहरू अगाडि बढायौँ।
जस्तो अहिले सहकारीबाट देश विकास गर्ने भन्दै गर्दा सहकारीबाट आर्थिक अपचलन, आर्थिक शोषण, जहाँ चाहिँ विपन्न वर्गको अथवा आम नागरिकको निक्षेपकर्ताको रकम आज चाहिँ रकम माग गरिरहेको अवस्था छ होइन, रकम हराएको छ, निक्षेपै पाइरहेको छैन, फिर्ता गर्न सकेका छैनन्। केही ठुला सहकारीहरूमा ठुलै समस्या देखिएको छ। यी समग्र सहकारीहरूको वर्गीकरण हुन सकेन या तिनलाई नियमन अनुगमन हुन सकेन या सहकारीको पर्दा पछाडि को को छन् भन्ने कुरा हिजो यहाँहरू जस्तो नियामक निकायमा बस्नुभएको, लामो समय मन्त्रालयमा विभागमा बस्नुभएका हाम्रो ब्युरोक्रेसीलाई अथवा कर्मचारी तन्त्रलाई थाहा भएन या राजनीतिक आवरणमा सहकारी खोलियो, राजनीतिक मान्छेले सहकारी चलाए।
अब यसमा तपाईँले भनेको लगभग लगभग सबै कुरा यसभित्र आउँछ। र म के भन्न चाहन्छु भने हाम्रो सहकारी सुरुदेखि नै गलत हिसाबले अगाडि बढ्यो र सबै सहकारीलाई मैले त्यो भन्न खोजेको होइन। जुन सहकारी चाहिँ यो आर्थिक कारोबारसँग सम्बन्धित छन्, तरकारी उत्पादन गर्ने सहकारीमा समस्या छैन, त्यस्तै चाहिँ दुध उत्पादन गर्ने सहकारीमा समस्या छैन, अरू अरू सहकारीमा समस्या छैन, त्यसमा समस्या छैन।
जुन कुरा ग्रामीण भेगमा आपसमा चाहिँ समूह समूह मिलेर खोलिएका सहकारी ग्रामीण सहकारी छन् होइन, त्यसै गरी जस्तो भनौँ महिला समूहहरूले खोलेका सहकारी छन्, दुग्ध सहकारी अथवा तरकारी खेतीका लागि खोलिएको सहकारी ग्रामीण क्षेत्रमा राम्रो गरेका पनि छन्,
जसले चाहिँ यो वित्तीय त्यसमा हो, र तिनलाई चाहिँ हामी के भन्छौँ भने समुदायमा आधारित सहकारी भन्छौँ। र त्यसमा अघि मैले भनेको छु नि सबैको, अब जस्तै माने एउटा उदाहरण दुधको सहकारी लिउँ, सबै दुध उत्पादक त्यसका सदस्य हुन्छन् अनि दैनिक रूपमा चाहिँ दुध बिक्री गर्छन् अनि त्यसबाट आय आर्जन गर्छन्, सबैले सबैलाई चिन्छन्। त्यति ठुलो चाहिँ त्यहाँ कारोबार पनि हुँदैन, ठुलो कारोबार नभइसकेपछि ठुलो अपचलन हुने कुरा पनि आएन। र यो जुन सहरमा च्याउसरी उम्रेका सहकारी छन् नि, किन च्याउसरी उम्रे त भन्दाखेरि यो चाहिँ फाइदाजनक काम भयो, फाइदाजनक पेसा भयो। त्यसले गर्दाखेरि कतिपय यसका सहकारीका सञ्चालकहरू क्याम्पस पढाउँदा पढाउँदै छोडेर पनि सहकारीका सञ्चालक भएका छन्, कोही चाहिँ क्याम्पस पढाउन पनि पढाउँछन् अनि फेरि चाहिँ सहकारीका सञ्चालक पनि भएका छन्,
विभिन्न पेसा बब्बा लागेका छन्।
कोही कोही चाहिँ पुलिसको जागिर छोडेर सहकारी सञ्चालक भएका छन्, कोही चाहिँ सरकारी जागिर छोडेर सहकारीका सञ्चालक भएका छन्, कोही चाहिँ धेरै काम व्यवसाय गर्दाखेरि कुनैबाट पनि भनौँ न फाइदा नभइसकेपछि सहकारीबाट चाहिँ फाइदा हुँदो रहेछ भनेर फाइदाका लागि सहकारी खोलेका छन्। र तिनले के भन्छन् भने म चाहिँ सहकारी चलाउँछु अथवा मेरो सहकारी छ, मैले सहकारी मैले खोलेको छु, मेरो सहकारी भन्ने खालको कुरा हुन्छ। र त्यो कुराहरू चाहिँ सहकारीको सिद्धान्त, मूल्य मान्यता, अनुशासनसँग फिटिक्कै पनि मिल्दैन। र सहकारीमा के हुन्छ भने मेरो भन्ने शब्दै हुँदैन, हाम्रो भन्ने हुन्छ। र त्यसमा चाहिँ नाफाका कुराहरू मिनिमम मात्रै हुन्छ। र अब यहाँ त सहकारीमा सबभन्दा बढी ब्याज हुन्छ, तपाईँलाई थाहा छँदैछ, सबभन्दा बढी ब्याज सहकारीमा, त्यस पछाडि लघुवित्तमा, त्यस पछाडि डेभलपमेन्ट, त्यस पछाडि फाइनेन्स कम्पनीमा, अनि डेभलपमेन्ट ब्याङ्कमा, अनि त्यस पछाडि कमर्सियल ब्याङ्कमा छ। र त्यो कुराहरू चाहिँ उल्टो रूपमा हुनुपर्ने हो जस्तो लाग्छ मलाई। किनभने समुदायमा आधारित सबै चाहिँ आफ्नै सदस्यहरू छन् भने तिनलाई त सस्तोमा चाहिँ ब्याज लोन दिनुपर्ने हो, तर सस्तो त छैन। र अब यी सबै समस्यामा परेका सहकारीहरू कस्तो रूपमा आएका छन् भन्नुहुन्छ भनेदेखि सबभन्दा बढी ब्याज लिने पनि ब्याज दिने पनि। अब यहाँ मैले थाहा पाएअनुसार 25%, 26%, 30% चाहिँ ब्याज अफर गरेर बचत सङ्कलन गर्ने, ब्याङ्क जस्तै अघि तपाईँले जुन निक्षेप भन्नुभयो नि, निक्षेपका कुराहरू सहकारीमा त्यो परिकल्पना गरेका छैन। त्यसमा चाहिँ के हुन्छ भने सदस्यले मासिक रूपमा, हप्ताको रूपमा अथवा 15 दिनमा चाहिँ बचत सङ्घ आफ्नो बचत राख्नुपर्छ। र निक्षेप भन्नाले चाहिँ अब अहिलेको प्र्याक्टिस चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि सहकारीले
जस्तो अहिले केही ठुला सहकारी
विज्ञापन गरिसकेपछि अब जस्तै कमर्सियल ब्याङ्कमा त 10% भन्दा बढी ब्याज दिँदैन, अनि सहकारीमा चाहिँ 25% ब्याज दिइराखेको छ भने अब त्यो अलिकति पैसा भएको र ब्याङ्कमा पैसा राख्नेलाई त निन्द्रा लाग्दैन। निन्द्रा नलागिसकेपछि उसले चाहिँ के रहेछ भने नाफा बढी ब्याज दिने ठाउँ त सहकारी रहेछ भनेर ब्याङ्कको पैसा निकालेर सहकारीमा राखिरहेको हुन्छ।
हो, जस्तो अहिले यहाँले भन्नु, यहाँ जस्तो निजामती कर्मचारीहरूले पनि अब रिटायर भएपछि होइन प्रहरीका, सेनाका, निजामतीका, यहाँले अहिले भन्नुभयो नि, त्यहाँबाट चाहिँ आफ्नो जीवनभर कमाएको पैसा चाहिँ अथवा भनौँ पेन्सन अब जे जे पाउनु पर्ने उपदान के के पाइन्छ होइन, त्यो चाहिँ सहकारीमा लगेर राखेको।
हो, छन् छन् छन्, हो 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 हो
अहिले उहाँहरू पीडितहरू चाहिँ यहाँ आइरहनु भएको छ हामी कहाँ, र मैले फलानु चाहिँ अलिक बढी ब्याज पाइन्छ भनेर लगेर राखिहालेँ, अब पेन्सन राखेँ के राखेँ होइन, जस्तो उहाँहरू उपदान लगेर राखेँ भन्ने कुरा चाहिँ कर्मचारीहरूकै छ।
हो हो
एउटा कुरा त्यो भयो सर। अरू कुरा चाहिँ यहाँले अहिले भन्नुभयो हिजो नेपाल प्रहरीमा, नेपाली सेनामा अथवा होइन निजामती कर्मचारी उपल्लो तहमा चाहिँ रहनुभएका व्यक्तिहरू आज सहकारीको एउटा सञ्चालक रहेर पनि खोलेको देखिन्छ, त्यहाँ पनि समस्या देखियो।
हो र खोले छ।
केही व्यापारीहरूले पनि खोलेको सहकारी देखियो,
र तपाईँलाई अर्को भन्छु म,
अनि केही राजनीतिक मान्छेहरूले जो यसपल्टको चुनावमा पैसै बाँडे भन्ने कुरा बाहिर आइहाल्यो होइन।
हो र सबभन्दा बढी सहकारी पहिले न्यु रोडमा थिए। अस्ति म न्यु रोड गएँ, न्यु रोडमा चाहिँ त्यति धेरै सहकारी रहन्छन्। अहिले चाहिँ अब सबै चाहिँ बन्द भए अथवा भागे अथवा के हो मलाई थाहा छैन। र जुन ठाउँमा चाहिँ अब जस्तै ब्याङ्क छ नि, ब्याङ्क भएको ठाउँमा सहकारी किन चाहियो त? त्यो चाहिँ राष्ट्र ब्याङ्कले बुझ्नुपर्ने हो। र सहकारी खोल्नको लागि राष्ट्र ब्याङ्कले यो ठाउँमा चाहिँ वित्तीय सेवा कमर्सियल ब्याङ्कले पुर्याउन सकिराखेको छैन, अथवा चाहिँ 5 वर्षपछि हामी ब्याङ्क खोल्छौँ, त्यहाँ चाहिँ वित्तीय कारोबार गर्ने सहकारी खोल्दा हुन्छ भनेर भनेको अवस्थामा मात्रै सहकारी खोल्नुपर्ने हो कि भन्ने लाग्छ मलाई। र समग्र रूपमा वित्तीय क्षेत्रको अनुगमन गर्ने चाहिँ राष्ट्र बैंक हो। राष्ट्र ब्याङ्कले चाहिँ त्यो कुरा नहेरेको हो कि जस्तो लाग्छ मलाई। तर मैले सुनेअनुसार त राष्ट्र ब्याङ्ककै साथीहरू फेरि चाहिँ सहकारी खोलेर चाहिँ अगाडि बढिराख्नु भएको छ, उहाँले सहकारी सञ्चालन गरिराख्नु भएको छ। त्यसले गर्दा अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू यसभित्र आउँछन् कि नेपाल राष्ट्र ब्याङ्कले हो छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टभित्र आउँछ कि।
भनेको राष्ट्र ब्याङ्ककै कर्मचारीहरूको सहकारी छ,
तर हाम्रो जुन सहकारी ऐनले चाहिँ यस्तो करोडौँ कारोबार गर्ने सहकारी अथवा यो जुन छ नि बढी ब्याज दिने भनेर मान्छेलाई लालच दिने, लोभ्याउने खालको सहकारी हुन्छन्, त्यो सहकारीले मान्छेलाई बिल्लीबाट पार्छन् अनि मान्छेको बचत अलपत्र पार्छन् भन्ने परिकल्पना गरेको जस्तो मलाई लाग्दैन। र मैले फेरि पनि के भन्छु भने हाम्रो सहकारी ऐन चाहिँ रामराज्यमा हुने किसिमको सहकारी छ र जसको परिकल्पना कस्तो छ भने यहाँ ठगी पनि हुँदैन, बदमासी पनि हुँदैन, सहकारी एकदम राम्रो गरी सञ्चालन हुन्छ भन्ने खालको परिकल्पना छ। तर हाम्रो समाज त्यस्तो खालको त छैन न, र हाम्रो त न राजनीति राजनीति जस्तो छ, न चाहिँ हाम्रो क्याम्पस क्याम्पस जस्तो छ। शिक्षामा पनि समस्या छ, त्यस्तै गरेर स्वास्थ्यमा पनि समस्या छ, सबै क्षेत्रमा समस्या भइसकेपछि भने सहकारीमा पनि समस्या हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
विश्वविद्यालयमा चाहिँ समस्या छ होइन। जस्तो एउटा कुरा सर, जस्तो हिजो यहाँहरू सहकारी विभागमा काम गर्नुभयो होइन, त्यसै मन्त्रालयमा काम गर्नुभयो, सहकारी मन्त्रालय, सहकारी विभाग अथवा नेपाल राष्ट्र बैंक र सहकारी विभाग बिचको पनि समन्वय हुनुपर्ने कि हुन सकेन कि के कारण चाहिँ? जस्तो उहाँहरूले भन्नुहुन्छ सहकारी विभागबाट अनुगमनै हुँदैन, नियमनै हुँदैन, सहकारी विभागमा अनुगमन गर्ने मान्छे छैन, कर्मचारी छैन, त्यो खालको संयन्त्र छैन भनेर आज सहकारीहरूले जसरी भनिरहेका छन्, भनेको ठुला सहकारीहरूलाई अनुगमन गर्न किन सकिएन त?
ल ठिक छ, तपाईँको कुरालाई म अलिकति फराकिलो हिसाबले गर्छु। र तपाईँलाई थाहा छँदैछ कमर्सियल ब्याङ्क खोल्नको लागि डिपोजिट भनौँ न धरोटी राख्नुपर्छ, डेभलपमेन्ट ब्याङ्क खोल्नलाई पनि धरोटी राख्नुपर्छ, वित्तीय के भन्छ नि यो लघुवित्त खोल्नलाई पनि धरोटी राख्नुपर्छ। अनि त्यसको आधारमा राष्ट्र ब्याङ्कले ती सञ्चालकहरू कस्ता छन्, के छन्, ब्याकग्राउन्ड के हो, ती ठगीमा छन् छैनन्, फौजदारी अभियोगमा छन् छैनन् हेरेर मात्रै तिनलाई कहिलेकाहीँ मात्रै खोल्ने अनुमति दिन्छ। तर हाम्रो सहकारीमा त त्यस्तो खालको छैन, न सेक्युरिटी राख्नुपर्छ, न धरोटी राख्नुपर्छ, केही पनि राख्नु पर्दैन र उसको चाहिँ पृष्ठभूमि पनि हेरिँदैन। र केही मान्छेले को चाहिँ नागरिकता जम्मा गरेका आधारमा सहकारी संस्था खोल्ने प्र्याक्टिस चाहिँ हामीले गरिराखेका छौँ।
अनि ठुला सहकारीको समस्या चाहिँ के त सर?
र त्यो कुरा चाहिँ समस्याको जड भनेकै यहीँनिर हो।
जस्तो यहाँले भन्नुभयो साना सहकारीमा अथवा ग्रामीण क्षेत्रमा रहेको कुनै समूहहरूले खोलेको सहकारीमा खास समस्या छैन। ठुला सहकारी जसरी बजारमा खुलेका छन्, जसले ठुलै कारोबार ठुलै धन्दा गरिरहेको देखियो, ती सहकारीमा समस्या हुनुको कारण के त?
अब त्यसमा त मैले भनिहालेँ त, तपाईँको के रहेछ भने अहिले मन्दी छ। अब तिनको पैसा पनि के हुन्छ भने लगानी गरेका छ नि त। अब जस्तै घर जग्गामा लगानी गरे होला, घर जग्गाको अवस्था कस्तो छ हामीलाई थाहा छँदैछ। त्यस्तै गरेर सेयर मार्केटमा लगानी गरे होला अथवा अरू अरू ठाउँमा लगानी गरे होला, त्यसको चाहिँ मूल्य घट्ने बित्तिकै उसको त ठुलो बेलुन थियो भने त्यो अहिले त सानो बेलुन भयो।
त्यसले गर्दाखेरि ब्याज पनि बढी उसले चाहिँ कबुल गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि दिन सकिराखेको अवस्था छैन। दिन नसकिसकेपछि के गर्ने भन्दाखेरि भाग्ने। र अहिलेको समस्या चाहिँ त्यही हो। र तपाईँलाई म के भन्छु भने यो जुन सहकारी यसरी अन्धाधुन्द अत्तो न पत्तोका मान्छेलाई खोल्न दिने होइन भन्ने लाग्छ मलाई। र यो त के रहेछ भने अघि नै मैले भनिसकेको छु, धरोटी पनि छैन, सेक्युरिटी पनि छैन, केही पनि छैन, त्यत्तिकै नागरिकताका भरमा बिना पैसा
अनि सहकारीका सञ्चालकहरूको कारोबार हेरिएको छैन, पृष्ठभूमि हेरिएको छैन।
केही पनि हेरिया छैन।
र हिजो राजनीतिक आडमा धेरै सहकारी खोले, राजनीतिक नेता कार्यकर्ताले सहकारीको रकम अपचलन गरे भन्ने कुरा पनि आज उठिरहेको छ।
र यसभित्र चाहिँ के हुन्छ भने अब सहकारीभित्र पनि चाहिँ के छ भने पोलिटिक्स छ र सबै यो मेजर पोलिटिकल पार्टीहरूको चाहिँ सहकारी विभाग भन्ने खोलेको छ र त्यसको सहकारी विभाग प्रमुख पनि छ। र अब जस्तै यहाँ चाहिँ सहकारी यो महासङ्घ अथवा चाहिँ यो जुन बचत तथा ऋण के हो एउटा नेस्कुन भन्छ, त्यसमा पनि पार्टीले चाहिँ टिकट दिन्छ भन्ने सुने। अब मैले कति हो थाहा छैन। अस्तिको चुनावमा एउटा पार्टीको उम्मेदवारले हारो अनि दुईवटा पार्टी एलायन्स गर्नेले चाहिँ चुनाव जित्यो भन्ने सुनेको छु। र सहकारीमा चाहिँ अब फेरि अर्को कुरा भनेको अभियान छ।
म यहाँसँग आउँछु सर। सहकारी सङ्घ संस्थाहरूमा देखिएका समस्यामा राज्यको अनुगमन कहाँनिर छ भन्ने प्रश्न उठि नै रहेको छ। हामीसँग स्टुडियोमा सहकारी विभागका पूर्व रजिस्ट्रार सचिव, पूर्व सचिव केदार न्यौपाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले मुलुकका वित्तीय क्षेत्र, सहकारी लघुवित्त र मिटर ब्याजका समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सहकारी विभागका पूर्व रजिस्ट्रार केदार न्यौपाने हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
ल फेरि पनि धन्यवाद।
यहाँले अब मन्त्रालयमा सचिव भएर पनि काम गर्नुभयो, रजिस्ट्रार हुनुभयो र यो अभियान पनि छ, सहकारी अभियान भनेर विभिन्न राजनीतिक पार्टीहरूमा नि छ, राजनीतिक पार्टीका नेतृत्वहरू यसमा लागिरहेको देखिन्छ। त्यसै गरी राष्ट्रिय सहकारी महासङ्घ छ, कास्कुन नेस्कुनहरू जस्ता संस्थाहरू छन्, अरू पनि धेरै यो सहकारी अभियन्ताहरू छन्। सहकारी अभियन्ताहरूलाई त प्रश्न हो नि त यो, यसरी उहाँहरूको अभियान आज जोखिममा परेको देखिन्छ। यसमा शुद्धिकरण गर्नुपर्ने, यसलाई चाहिँ नियमन गर्नुपर्ने, यसलाई व्यवस्थित गर्नुपर्ने आवश्यकता छैन र?
र म तपाईँलाई के भन्छु भने अरू क्षेत्रको अभियान छैन, शिक्षाको अभियान मैले सुनेको छैन, स्वास्थ्यको अभियान मैले सुनेको छैन, उद्योगको पनि अभियान मैले सुनेको छैन। सहकारीमा अभियान किन चाहियो त भन्दाखेरि यसको चाहिँ कानुन कमजोर छ। नाउँ मात्रैको कानुन भएको कारणले गर्दाखेरि सहकारी क्षेत्रका जुन सहकारी संस्थाहरू र सहकारी सञ्चालकहरूलाई चाहिँ अनुशासनमा ल्याउने काम चाहिँ यी अभियान जस्ता संस्थाहरूको चाहिँ हो। तर हाम्रोमा अब दुःख लाग्दो कुरा के हो भन्नुहुन्छ भनेदेखि ती संस्थाहरू पनि जुन अभियानका संस्थाहरू छन्, सहकारी संस्था
जस्तो राष्ट्रिय सहकारी महासङ्घ छ, उसको देशभरि छरिरहेका सहकारी चाहिँ सङ्घ संस्थाहरू छन्, सदस्य संस्थाहरू छन् र उनीहरूलाई आन्तरिक अनुगमन पनि गर्ने, सुशासनमा राख्ने काम पनि हो नि त।
आन्तरिक हो त्यो हो, तर त्यसमा चाहिँ ध्यान दिएको छैन। र उसको चाहिँ के रहेछ भने त्यस्ता संस्थाहरू चाहिँ राजनीतिमा चुर्लुम्मै डुबेका छन्।
सुशासनमा राख्ने काम त उहाँहरूको नै हो नि।
र मैले सुनेअनुसार त्यहाँ पनि पार्टीले चाहिँ टिकट वितरण हुन्छ, अध्यक्षको एउटा टिकट कुन पार्टीको, त्यस्तै गरेर अर्काको उपाध्यक्ष महासचिव, त्यस्तो गरेर पार्टीबाट चुनिएर आउने मान्छेले अनुगमन कस्तो गर्ला, त्यसको साथसाथै सहकारीलाई अनुशासित कसरी बनाउला। नभए सब अभियान किन चाहियो त? अभियान त चाहिँदैन थियो नि त। अब राष्ट्र ब्याङ्कले अनुगमन गर्ने हो, सहकारी विभागले अनुगमन गर्ने हो, अथवा चाहिँ सरकारले अनुगमन गर्ने हो भने त अभियान आवश्यक छैन, तिनलाई त बिदा गरे हुन्छ।
जस्तो सर आज पनि यो सहकारी मन्त्रालयमा अथवा सहकारी विभागमा प्रशासनिक तहले जसरी यसलाई अनुगमन गर्नुपर्ने हो अथवा मतलब त्यसलाई चाहिँ अलिकति छड्के जाँच गर्नु पर्ला, के गर्नु पर्ला होइन, नियन्त्रणमा लिनु पर्ला, त्यो गरेको देखिँदैन।
अब म हुँदाखेरि चाहिँ तपाईँलाई एउटा कुरो भन्छु, राष्ट्र ब्याङ्कले केही प्राविधिक कर्मचारीहरू वित्तीय संस्था अनुगमन गर्नको लागि गर्न जान्ने 3-4 जना कर्मचारीहरू चाहिँ पठाएको थियो। त्यतिखेर गभर्नर अर्को को थियो अब नाउँ नलिउँ। अनि पछि फेरि अब इन्टरनल कुरा के भयो, अब राजनीति कता गयो के भयो, उहाँहरूले चाहिँ के भन्नुभयो भने यो सहकारीको अनुगमन गर्ने राष्ट्र ब्याङ्कको चाहिँ अधिकार क्षेत्रभित्र पर्दैन, त्यसले गर्दाखेरि हामी गर्दैनौँ भनेर ती मान्छे पनि जोडेर आएको छ।
तर आज सहकारीको समस्या ब्याङ्कसँग जोडेर आइरहेको छ नि त।
र म यसलाई के भन्छु भने देशभरिको वित्तीय क्षेत्रको अनुगमनकर्ता भन्नाले नेपाल राष्ट्र बैंक, त्यो त नेपाल राष्ट्र बैंक ऐनले नै अधिकार दिएको छ, पन्छिन मिल्दैन।
राष्ट्र बैंक पन्छिन मिल्दैन, किनभने सहकारीको समस्या झेलिरहेको त आर्थिक समस्या आयो नि त, आर्थिक अपराधै आइरहेछ नि त।
र समस्या हो आइरहेछ। र म यसलाई के भन्छु भने कहाँ चाहिँ सहकारी आवश्यक छ, कहाँ सहकारी आवश्यक छैन, कहाँ चाहिँ यो अरू भनौँ न यो वित्तीय लघुवित्त आवश्यक छ भन्ने कुराहरू चाहिँ राष्ट्र ब्याङ्कले हेर्नुपर्छ। र अब तपाईँले अर्को मिटर ब्याज भन्नुभएको छ नि, मिटर ब्याजमा मान्छे किन गए त? त्यो एकदम गम्भीर कुरा छ। अब राष्ट्र ब्याङ्कले चाहिँ सबै ब्याङ्कलाई अनुमति दिएको छ। राष्ट्र ब्याङ्कले अनुमति दिएका ब्याङ्कहरूबाट सही रूपमा चाहिँ लोन नपाइसकेपछि मान्छे स्वाभाविक रूपमा कहाँ जान्छ भन्दाखेरि मिटर ब्याजमा जान्छ। त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले बुझ्नुपर्ने हो जस्तो लाग्छ मलाई। र त्यो समस्या चाहिँ मिटर
ब्याङ्क वित्तीय संस्थाबाट सहज रूपमा कर्जा नपाएपछि अथवा त्यहाँबाट सेवा नपाएपछि चाहिँ भनौँ मिटर ब्याजमा जान, साहुकोमा जान बाध्य भयो।
किन गयो त भन्ने कुरा त राष्ट्र ब्याङ्कले बुझ्नुपर्ने हो। किनभने यो जुन कमर्सियल ब्याङ्कको अथवा चाहिँ डेभलपमेन्ट ब्याङ्कको फाइनेन्स कम्पनीको सेवा गतिलो गरी भएको छैन अथवा त्यहाँ चाहिँ विभिन्न किसिमका झन्झटहरू भइरहेका छन्। त्यहाँ मान्छे नगइसकेपछि उसलाई चाहिँ जे जे गर्दाखेरि चाहिँ सजिलो हुन्छ, सरल हुन्छ, त्यहाँ स्वाभाविक रूपमा जान्छ। र मेरै अनुभव पनि भन्छु म, अब एक वर्ष अगाडिको कुरो, मैले चाहिँ एउटा ब्याङ्कमा खाता खोल्नु पर्यो भनेर गएँ र त्यो ब्याङ्कमा मलाई नै झुलायो, 5-6 दिनसम्म मलाई झुलायो। खाता खोल्नको लागि कहिले के मिलेन कहिले के मिलेन भन्छ। अनि म परेसान भएर तिम्रो ब्याङ्कमा म खाता खोल्दिनँ भनेर त्यो उसकोमा छोडेर एकजना चिनेको भाइ थियो, त्यो भाइलाई भनेर ए भाइ मेरो खाता खोल्नु पऱ्यो भनेर म आफैले अर्को ब्याङ्कमा चाहिँ खाता खोलेँ। मलाई नै त त्यस्तो गरिरहेका छन् भने सर्वसाधारणलाई यी जुन कमर्सियल ब्याङ्कहरूले कस्तो खालको व्यवहार गर्लान्, कस्तो खालको चाहिँ सेवा देलान्, कस्तो खालको ऋण प्रवाह गर्लान् अथवा चाहिँ कसरी चाहिँ यो जुन वित्तीय कारोबारहरू गर्लान्, त्यो कुरा चाहिँ राष्ट्र ब्याङ्कले नबुझे जस्तो लाग्छ मलाई,
जो राष्ट्र ब्याङ्कको जुन रूपमा ध्यान जानुपर्ने हो, जुन रूपमा अनुगमन हुनुपर्ने, सूक्ष्म रूपमा तल्लो तहसम्म पुगेको रहेनछ भन्ने कुरा यहाँको अनुभवले देखायो नि।
पुगेको छैन। मेरो चाहिँ त्यही हो। अब जस्तै मिटर ब्याजको कुरा चाहिँ राष्ट्र ब्याङ्कको कारणले अथवा चाहिँ कमर्सियल ब्याङ्कको कारणले सिर्जना भएको हो जस्तो लाग्छ। राष्ट्र ब्याङ्ककोले चाहिँ त्यो मिटर ब्याज जहाँ जहाँ चाहिन्छ, अब मैले सुनेअनुसार त अब यो सबै यो तराई क्षेत्रमा यसको समस्या छ। तराई ब्याङ्कमा तराई क्षेत्रमा यो मिटर ब्याजमा तपाईँहरू किन जानु पर्यो भनेर भन्नुपर्ने होइन। मिटर ब्याजको तुलनामा हामी नै चाहिँ लोन दिन्छौँ तिमीलाई। अब मिटर ब्याजवालाले पनि धरोटी नराखिकन ब्याज के भन्छ रकम प्रवाह गरे हुँदैन, जग्गा पास गरेर ल्याए हुन्छ।
जग्गा पास गरेर लिएको छ।
प्रक्रिया चाहिँ उही हो। अब मिटर ब्याजवालाको प्रक्रिया अलिकति सजिलो हुन्छ, छिटो हुन्छ, छोटो हुन्छ। ब्याङ्कवालाको चाहिँ लामो भएको कारणले गर्दाखेरि मान्छे स्वाभाविक रूपमा उतातिर गइरहेछ र त्यो समस्या चाहिँ
जस्तो तराई मधेसमा नि यहाँले देखिहाल्नुभयो सर, जुन लघुवित्तमा अथवा मिटर ब्याजमा सहकारीमा जे होस्, ब्याङ्क वित्तीय क्षेत्रमा पनि जहाँ जनताले सहज रूपमा सेवा पाएनन् उनीहरूले जग्गा पास गरेर दिए र अहिले जुन आन्दोलन चलिरहेको छ आफ्नो जग्गा पनि फिर्ता पाएनन्, जग्गा पनि गुम्यो र साहुको ऋण पनि बढ्दै गयो।
त्यही त बढ्दै गयो। किनभने यो चाहिँ अब राष्ट्र ब्याङ्कले हेर्न नसके जस्तो लाग्छ मलाई।
अब यो अवस्थामा अहिले त तीन तहको सरकार छ नि त, जस्तो प्रदेश सरकार पनि छ, स्थानीय पालिकाहरूलाई अधिकार सम्पन्न बनाइएको छ, पालिका गाउँपालिकाहरूलाई पनि। उनीहरू ती गाउँपालिका नगरपालिकाहरूले पनि त अनुगमन गर्न सक्छन्, सहकारीलाई चाहिँ आफ्नो चाहिँ एउटा आफ्नो अनुगमन क्षेत्रमा राखेको पाइन्छ।
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि हरेक कुरा चाहिँ प्राथमिकतामा छ कि छैन त्यो कुरा आउँछ। अब जस्तै यो जुन हाम्रो अहिले न्यूज 24 भनिन्छ नि, न्यूज 24 यो हामी बोलिरहेका छौँ, यसको पनि प्राथमिकतामा के के होला त? पोलिटिकल डिबेट प्राथमिकतामा होला अथवा आपराधिक कुराहरू एकदम चाहिँ भनौँ न हाइलाइट हुने कुराहरू चाहिँ प्राथमिकता परे होला, प्राथमिकता परेका छन्।
उसका मुद्दाहरू के के प्राथमिकमा पर्न सक्छन्?
त्यस्तै गरेर
जस्तो स्थानीय पालिकाहरूले पनि त जनतासँग जोडिएका मुद्दा हो नि त, जहाँ मिटर ब्याज जनतासँग जोडियो, सहकारी जनतासँग जोडियो, स्थानीय पालिकाहरूले प्राथमिकता दिएको छैनन्।
तर प्राथमिकतामा छैन, दिएको छैन,
जस्तो सङ्घीय सरकारले पनि प्राथमिकता दिइरहेको छैन, सिंहदरबारले पनि।
दिएको छैन। प्रदेशको त झन् अतोपत्तै छैन। किनभने अहिले हाम्रोमा सहकारी नै तीन खालका छन्। एउटा सङ्घीय सरकारले हेर्ने सहकारी,
जस्तो ग्रामीण तहको सहकार जस्तो भनौँ न, हामी कहाँ काठमाडौँमा भएको सहकारी विभागका यसको अन्यन्त्र संयन्त्र छ कि छैन, यसलाई अनुगमन गर्ने संयन्त्र?
अहिले चाहिँ के रहेछ भने सङ्घीय सहकारीको चाहिँ ठुलो संस्था भनेकै सहकारी विभाग हो। त्यस्तै गरेर प्रदेशको अब त्यसैको चाहिँ एउटा कपी गरेर सहकारी विभाग अथवा सहकारी कार्यालय अथवा के होला, नाउँ अब फरक पनि हुनसक्छ, एउटै पनि हुनसक्छ।
त्यस्तै गरेर अब म पनि स्थानीय निकायमा काम गरेको मान्छे, त्यहाँ त एउटा मान्छेले लाई जिम्मा दिएको छ, लु तिमीले सरकारी सहकारी हेर भनेर। र फेरि सहकारी हेर्ने मान्छे कस्तो छ भन्नुहुन्छ भनेदेखि कतै पनि काम नलागेको मान्छेलाई सहकारीको जिम्मा दिएछ,
अनि सहकारीको कुनै ज्ञान नभएको।
केही ज्ञान नभएको, स्रोत साधन क्षमता केही पनि नभएको।
जस्तो अब फेरि म अलिकति जनस्तरमै गएँ, जस्तो तराई मधेसकै चाहिँ अहिले जहाँ समस्या बढी आइरहेछ मिटर ब्याजको, लघुवित्तको अथवा सहकारी त काठमाडौँ उपत्यका लगायत ठुला सहकारीमा चाहिँ समस्या बढी आइरहेको छन्। ठुला सहकारीको जुन वित्तीय कारोबार भइरहेको छ त्यहाँ किन अनुगमन भएन त? हाम्रो सहकारी विभागले के पत्तै पाएन, हाम्रो मन्त्रालयले पत्तो पाएन?
अब यसमा चाहिँ के छ भने अब पत्तो नपाएको भन्ने कुरा पनि होइन, हामीलाई पहिल्यैदेखि नै थाहा थियो। र मैले त के भन्थेँ भने यो सहकारीलाई सहकारीको नाउँमा साहुकारी हो भनेर मैले भन्ने गरेको थिएँ, अरूलाई तपाईँहरूले सोधै हुन्छ। र मलाई के लाग्थ्यो भने यसले कानेर लगेर डुबाउने हो भन्ने कुराहरू मैले पहिले नै अनुमान गरे हो। तर भन्ने कहाँ
जस्तो जहाँ चाहिँ सहकारीले अनुगमन गर्न नसकेपछि त्यसमा पनि सहकारी मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कसँग एउटा टोली टिम बनाएर जानु पर्थ्यो कि के त यो संयन्त्र
त्यतिखेर चाहिँ राष्ट्र बैंक, तत्कालीन राष्ट्र बैंकको गभर्नरसँग हामीले मिटिङ गऱ्यौँ। मिटिङ गर्दाखेरि उहाँले टाउको समाउनु भयो। टाउको समाउँदा के भन्नुहुन्छ भने हामीले इजाजत दिएका जुन कमर्सियल बैंक, डेभलपमेन्ट बैंक, लघु वित्तको अनुगमन गर्न त हामीले सकिया छैन, अब तपाईँको सहकारीको अनुगमन गर्न त हामीले सक्दैनौँ। र एउटा त हाम्रो ऐनले दिँदैन, दोस्रो कुरा चाहिँ हाम्रो स्रोत साधन पनि छैन, मान्छे पनि छैनन्, त्यसको लागि पैसा छ, पैसा पनि आवश्यक पर्छ, त्यो पनि नभएको कारणले यो काम गर्न सकिँदैन, जे मन लाग्छ त्यही गर्नुहोस् भनेर तत्कालीन पन्छेको अवस्था थियो।
भनेको राष्ट्र बैंक उति बेलै पन्छेको अवस्था छ। जस्तो अहिले पनि सर, जस्तो पीडितहरूको समस्या छ, अब त्यो समस्या लिएर काठमाडौँ आइपुगेका छन्, सिंहदरबार आइपुगेका छन् होइन, त्यहीँ मिटर ब्याजबाट ठगी भयो अथवा त्यहीँ लघुवित्तमा ठगी भयो अथवा अरू चाहिँ विभिन्न खालको वित्तीय क्षेत्रबाट चाहिँ असहयोग भयो अथवा ठगिए भने त ती नागरिक कहाँ जाने त?
हो
अब स्थानीय पालिकामा जाने हो कि त्यहाँ सहकारीको अत्तोपत्तै छैन, विभाग छैन भनिहाल्नु सरले होइन।
हो
अब प्रहरीले पनि सबै मुद्दा प्रहरीले पनि हेर्ने होइन होला। अब जहाँ चाहिँ सहकारीसँग ठोकिएको मुद्दाहरू, ब्याङ्कसँग ठोकिएका मुद्दाहरू आज हेर्ने निकायको त
हो। र तपाईँले एकदम जेन्युन कुरा गर्नुभयो।
अब यो
र यो जुन मिटर ब्याज, सहकारी, लघुवित्तको समस्या अहिलेको होइन, र त्यतिखेर चाहिँ अब त्यति धेरै भनौँ न 5-7 वर्षदेखिको यो समस्या हो, 8-10 वर्ष पनि भएको होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ अब राष्ट्र बैंकले अथवा सरकारले अथवा चाहिँ प्रदेश सरकारले, स्थानीय तहले चाहिँ यो जुन तिमीलाई ऋण चाहियो भने ऋण प्रदान गर्ने ब्याङ्कहरू छन्, तिनबाट छिटो छरितो सरल रूपमा ऋण प्रवाह हुन्छ, तपाईँहरू चाहिँ मिटर ब्याजबाट पैसा नलिनुहोला। त्यस्तै सहकारीबाट पनि जे मन लाग्यो त्यही चाहिँ ब्याज गरेका लिएका अथवा चाहिँ शर्त राखेका कुराहरू छन् भने त्यसबाट बच्नुहोला भनेर वित्तीय साक्षरताका कुराहरू हामीले जुन रूपमा बढाउनु पर्ने हो त्यो बढाउन नसकेको अथवा त्यतातिर त ध्यानै नदिएको हो कि जस्तो लाग्छ मलाई।
त्यहाँ ध्यानै पुग्न सकेको देखिएन। अनि ठुला सहकारीले यति रकम चाहिँ बजारमा पठाएको छ अथवा कर्जा दिएको छ, निक्षेप सङ्कलन गरेको छ भन्ने जानकारी त्यो कुन निकायलाई जानकारी हुन्छ?
हो
अब ठुला सहकारी जसले ब्याङ्क जस्तो कारोबार गरेका छन्, जसले चाहिँ जग्गा जमिन, घर जग्गा, हाउसिङ रियल इस्टेटमा काम गरेको देखियो होइन, अब त्यो ठुलो कारोबार गर्ने सहकारीको कारोबार थाहा हुन्छ हुँदैन?
हो। अब यसको चाहिँ अहिले अब म भएको बेला त हामीले सफ्टवेयर अलिअलि बनाउन खोज्दै थियौँ र ठुल्ठुला सहकारीको चाहिँ कस्तो कस्तो ठाउँमा लगानी भएको छ र उसले बचत कहाँ कहाँ राखेको छ भन्ने कुराहरू चाहिँ अलिअलि थाहा पाइन्थ्यो। र अहिले चाहिँ कोपोमिस्की के भन्ने एउटा सफ्टवेयर छ, त्यो अनुसार चाहिँ अहिले थाहा पाउन चाहिँ सकिन्छ भन्ने मैले सुनेको छु। तर अब त्यो पनि सबै चाहिँ केलाएर हेर्नुपर्छ। केलाएर हेर्नको लागि आवश्यक पर्ने जनशक्ति हाम्रोमा छ कि छैन, त्यो चाहिँ मुख्य कुरा हो जस्तो लाग्छ।
त्यस्तो हाम्रो सहकारी विभागमा, सहकारी मन्त्रालयमा सबै सहकारीका अझ ठुला सहकारी क खमा त्यहाँ वर्ग छन् नि त, जसले चाहिँ होइन बचत ऋणको काम गरिरहेका छन्, ठुलो रकममा गरेका छन् भने तिनीहरूलाई पनि अनुगमनको दायरामा ल्याउनु पर्ला नि त।
हो हो, ल्याउनुपर्छ। अब जस्तै यो अहिले नाउँ चलेका यो जुन छन् नि, अब नाउँ नलिउँ, जुन सहकारी छ त्यो सहकारीले काठमाडौँमा पनि सहकारी खोलेको छ, पोखरामा पनि खोलेको छ, बुटोलमा पनि खोलेको छ, विराटनगरमा पनि खोलेको छ, सबैतिर सहकारी खोलेर अनि उसले चाहिँ सबै पैसा चाहिँ दोहन गरेको जस्तो देखिएको छ। त्यसले गर्दा एउटा मान्छेले कति ठाउँमा सहकारी खोल्न पाउने अथवा वित्तीय कारोबार गर्ने सहकारीले कतिसम्म कारोबार गर्न पाउने अथवा 1 करोडसम्म गर्ने हो कि 2 करोड गर्ने हो कि अथवा त्यसलाई पनि सीमा तोकिदिनु पर्ने हो कि, त्यो विषयमा चाहिँ त्यति धेरै जति छलफल हुनुपर्ने हो त्यति चाहिँ भित्री छलफल चाहिँ भएको छ जस्तो लाग्दैन। अब बाहिर यसो चाहिँ भनौँ न त्यो कुराहरू त भइरहेको छ जुन चाहिँ सफिसियन्ट छैन,
निश्चित रूपमा यहाँले भन्नुभयो राज्यको संयन्त्रमा यो कुरा व्यापक रूपमा उठ्न आवश्यक छ। जसले यहाँले भन्नुभयो नि, जस्तो अर्थ मन्त्रालय अथवा सहकारी विभागमा मात्रै पन्छाएर पुग्दैन, सहकारी मन्त्रालय अथवा त्योसँग ठोकिएका आर्थिक कारोबारसँग ठोकिएका निकायहरू, नेपाल राष्ट्र बैंक होइन, त्यसै वित्तीय क्षेत्रहरू अथवा स्थानीय तह, महानगरपालिका, नगरपालिका, पालिकाहरूमै यो कुरा आउनु पर्यो। गम्भीर रूपमा प्रधानमन्त्रीको तहमा जुन कुरा ठोकिनु पर्यो, गृह मन्त्रालयको तहमा जुन कुरा आउनु पर्यो भन्नुभयो। निकै राम्रो महत्त्वपूर्ण कुरा उठाउनु भयो र हाम्रो कर्मचारी तन्त्रले मात्रै त्यसलाई अनुगमन गर्न सकेको चाहिँ देखिएन।
देखिएन। अब त्यसको लागि त एक त मेन्डेट चाहियो, ऐनले मेन्डेट दिनु पर्यो। मेन्डेट भयो भने फेरि कर्मचारी तन्त्रले सक्ला, तर चाहिँ के छ भने त्यो के भन्छ नि, मेन्डेट नभएको कुरा गर भनेर त सकिँदैन नि त। ऐनमा चाहिँ सहकारीवालालाई नमस्ते गर भन्ने खालको छ, तर अब यसलाई चाहिँ कडी कडाउ गरेर कारवाही गर्ने, बचत फिर्ता गर्न त गाह्रो छ जस्तो लाग्छ मलाई।
हस्, सहकारले व्यवस्थित गर्ने अभियानमा यहाँहरू पनि जुट्नुहोला। यसले आर्थिक क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्दा गर्दै पनि आज समस्याग्रस्त बन्दै गर्दा विभिन्न प्रश्नहरू उठेका छन् भन्ने कुरा आइरहेको छ। सहकारीलाई अनुशासनको दायरामा ल्याउन सकेन भन्नुभयो। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि सरलाई धन्यवाद सर।
धन्यवाद, मेरो पनि।
धन्यवाद सर। दर्शकवृन्द, हामीसँग सहकारी क्षेत्रका समस्याहरू, लघुवित्त, मिटर ब्याज, त्यसगरी तराई, मधेस, पहाड लगायत विभिन्न क्षेत्रमा आम नागरिकहरू ठगिएको अथवा नागरिकहरूलाई अप्ठ्यारो परेको, नागरिक आर्थिक जीवनमा समस्यामा परेको कुरामा राज्य जुन रूपमा गम्भीर हुनुपर्ने हो तिनै तहको सरकार र सिंहदरबार मात्र नभएर स्थानीय तह, पालिका, प्रदेश सरकारहरू पनि जिम्मेवार हुन नसकेको कुरा यहाँ उठिरहेको छ। नागरिकको तहबाट पनि विज्ञहरूले उठाइरहनु भएको छ। यिनै सन्दर्भमा आज हामीसँग सहकारी विभागका पूर्व रजिस्ट्रार, सहकारी मन्त्रालयका पूर्व सचिव केदार न्यौपाने हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।